त्यो संसद अथवा योभन्दा अगाडिको सरकारमा जनताको विश्वास टुटिसकेपछि जुन सडकले संसद अथवा सरकार ढल्न सक्ने दुइटै ठाउँ त हो नि, कि संसदमा अल्पमत हो कि नभए सडकको विद्रोह हो, होइन? योपालि त्यही भएर हामीले त हाम्रो पार्टीबाटै एउटा जारी गरेर यो मुद्दामा, एन्टी करप्सनको मुद्दामा हामीले एकबद्धता पनि दिएर र ताजा जनादेशमा जानुपर्छ भनेर त हामीले त्यो जारी पनि गरिसकेका थियौँ, होइन? र सामूहिक हामीले रेजिग्नेसन पनि दिइसकेका थियौँ, किनभने त्यो खारेज भयो। पोलिटिकल अन्डरस्ट्यान्डिङमा सिम्पल कुरा के हो भन्दा त्यो दिनको घटनाले योभन्दा अगाडिको चुनावको म्यान्डेटहरू चाहिँ जनताले सडकबाट खारेज गरिदियो भन्ने हो नि त, होइन? मेरो चाहिँ त्यो अन्डरस्ट्यान्डिङमा सबैजना क्लियर नै हुनुहुन्छ जस्तो लाग्छ। अब चुनावको पार्टमा मलाई अलिकति खड्का कुरा के पनि छ भन्दाखेरि अब म त्यो 46 सालदेखिको आन्दोलनहरू पनि सबै चिज देख्दै आएको, अनि बिएसीमा उज्जवल दाई हो हाम्रो मिलनहरू यहाँ भएको धेरै साथीहरू रजियाहरूले प्ले कार्ड समातेर शान्तिपूर्ण तरिकाले प्रदर्शन गर्नु पट्ट पोलिटिक्स हुन्छ भनेर गरेकोमा त्यो दिन हुँदा चाहिँ मलाई अलिकति चित्त पनि के दुख्यो भन्दा हामीले राजनीति गरेपछि अब यत्रो संविधान आइसकेपछि कसैको बच्चा मर्नु पर्दैन, कसैको सिन्दुर पुछिन पर्दैन भन्ने हो नि त। अनि त्यो दिनको घटनाले मलाई एउटा चाहिँ डिपर लेभलमा चाहिँ के भयो भन्दा कतै हाम्रो सोसाइटीमा हिंसा त संस्थागत भइरहेको छैन भनेर त्यसपछि भोलि अर्को तब्काले पनि यस्तै खालको आन्दोलन गरेर सिंहदरबारमा के त्यो गर्ने के हो त? मलाई त्यसको सल्युसन चाहिँ चुनाव नै हो, होइन? ब्यालेटबाट हुनुपर्छ। अगाडिका हाम्रा सिनियर्सहरूले गरेको सङ्घर्ष, होइन, त्यागहरू पनि यही चिजको लागि त हो नि, त्यसबाट क्रमिक हिसाबले बढ्दै जाने। अब गगन दाइले मलाई त मेरै पार्टी राम्रो भए हुन्छ जस्तो, मलाई चाहिँ सबै पार्टी राम्रो भए हुन्छ जस्तो लाग्छ मलाई, नयाँ पुरानो अब आउने अझ मल्टी पार्टी होस्, होइन? किन भन्दा धेरै पार्टीले परिष्कृत डेमोक्रेसीहरूमा के छ भन्दा धेरै पार्टीहरूले बनेको सरकारलाई चाहिँ अझ बलियो किन भन्छ भन्दा ऊ आफ्नो म्यान्डेटबाट टाढा गयो भने एउटा घटकले मात्र छोडिदियो भने नि सरकारलाई अप्ठ्यारो पर्छ भनेर। सो मल्टी पार्टीको एउटा एसेन्स त्यो पनि हो, अझ आओस् क्या, होइन? अब मलाई चाहिँ के लाग्छ भन्दा चुनाव हुनुपर्छ, तर एउटा क्ल्यारिटी चाहिँ के भन्दा चुनाव डेमोक्रेसी भनेको चुनावै मात्र त होइन नि त, चुनावको एउटा टेस्ट गर्ने एउटा सानो अंश हो। हामी योपालि चुनाव जित्छ हार्छ भनेर सोचेर चुनाव गर्ला कि देशले जित्छ कि हार्छ भनेर चुनाव गर्ला भन्ने क्वेसन सुरु गर्नु पऱ्यो क्या पहिला। मलाई त्यो संसदमा अघि भने जस्तो मलाई त जो नेताले बोल्यो भने खतरा लाग्ने क्या, रुष्टमा गएर बोलेपछि एकछिनपछि कस्तो खतरा बोले जस्तो लाग्ने क्या। मलाई त कहिले उहाँहरू यस्तो खतरा बोले यस्तो सही लाग्ने, आफै पो गलत हो कि जस्तो लाग्ने क्या। अब एकछिन अगाडि प्रधानमन्त्री गएर बोले पनि खतरै बोल्दैछ हो त जस्तो लाग्ने, एकछिनपछि अर्कोले पछि यसो सोच्दा सोच्दा त म त एकदम आत्मसमीक्षै गर्नु पऱ्यो, बोल्न जो पनि खतरा क्या, होइन? त्यहाँ बसेर बोल्दा त एकछिन त ल ल म त के थाहा नै रहन्छ जस्तो हुने क्या, कहाँ को के के ल्याउने। सो अहिले चाहिँ मेरो विचारमा चुनावको लागि कहिले कसरी भने सरकारले जिम्मेवारी ल्याएको छ, सरकारको म्यान्डेटै हो। मेरो विचारमा हाम्रो डिस्कसनले पनि यो चुनावको म्यान्डेट चाहिँ के हो त, यो चुनावपछिको सरकार पहिला जस्तो अकाउन्टेबल हुन्छ कि हुँदैन त? जस्तो अस्तिको पालि हामी आन्दोलनमै थियो, तपाईँहरूले याद गर्नुभयो कि भएन, त्यो मानव तस्कर विरुद्ध भनेर गरेको थियौँ, कुनै खालको सम्बोधन गर्दै हुन्थ्यो नि भनेर कि हामीलाई यस्तो प्रतिबन्ध गरेको थियो। यो पछिल्लो एक वर्षको संसदमा हामीलाई गरेको व्यवहार मेरो विचारमा निरङ्कुश शासनमा पनि निर्दलीय व्यवस्था पनि त्यस्तो म चाहिँ what I was trying to open कि हामीलाई कन्भिन्स गरिदिनु, कि हामीलाई कन्भिन्स गरिदिनु, कि नभए यसको समाधान गरिदिनु, हामी गलत भए प्रुफ गरिदिनु। किन भन्दा this is what like त्यो मानव तस्करको वाला कुरा भइरहेको चिजमा चाहिँ पब्लिकको एकदमै आक्रोश थियो क्या, एयरपोर्टमा हुने विभेदका कुराहरू, होइन? सो त्यसले गर्दा चुनावको चिजमा चाहिँ म कसरी त्यो गर्छु भन्दाखेरि नेसनल इन्ट्रेस्टहरू यस्तो फोरमहरूबाट गरेर अहिले गगन दाइले भनेको चिजमा म पनि अग्री गर्छु। मलाई को को स्टेक होल्डर्सहरू छ बसेर हाम्रो नेसनल इन्ट्रेस्ट के हो, नेसनल अब्जेक्टिभ्सहरू के हो भन्ने चिजलाई एटलिस्ट सुरु गर्दै जाउँ न, होइन? अनि मलाई चाहिँ कुनै पनि पार्टी कुनै पनि विचार ठुलो सानो लाग्दैन, त्यो विचार जनताको हातमा छ, त्यसलाई ठुलो बनाउने कि सानो बनाउने भन्ने कुरा क्या। कहिले एउटा पार्टी मैले भने आफैले पनि दुई तिहाई ल्यायो, अहिले अर्कोसँग मिलेर गर्नु परिरहेछ, अहिले कुनै पार्टी एक सिट मात्र भएर बस्यो होला, कहिले एउटा पार्टी एक सिट मात्र थियो, अस्ति भएर 13 सिट आयो भनेपछि पार्टी ठुलो सानो, विचार ठुलो सानो हुँदैन, त्यो चाहिँ जनताले तय गर्ने कुरा हो। मेरो एउटा बटम लाइन चाहिँ अहिले पछिल्लो क्रमको यो आन्दोलनपछि एउटा चिज किन भन्दा अब हस् जनप्रतिनिधि भएकोले गर्दा मान्छेहरूको कस्तो खालको भएको छ, लास्टमा अरू दुःख चाहिँ जनताले पायो क्या।
भाइ, अब 10 seconds wrap up गर्नुहोस् है।
जस्तै मालपोत जल्यो, मकहाँ अब बच्चा बुच्चीहरू सबैजना विदेशमा हुनुहुन्छ, त्यो बा आमाहरूको श्रेष्ठ कायम गर्नुपर्ने, लालपूर्जै जलेछ क्या। मैले भने जनताले चाहिँ दुःख पायो। सो हामी कसरी पनि कुरा गरौँ भन्दा यी कुराहरू छन्, यी ठुला जार्गन यताउताहरू छन्, पहिला सुरु न्यूनतम हिसाबले जनताको आत्मसम्मानमा ठेस नपुग्ने कुराहरू चाहिँ यो चुनावको म्यान्डेट हुन्छ कि हुँदैन।
अघिल्लो सरकार जस्तो जवाफदेहितै नहुने, संसदलाई त जवाफदेही भइदिएन। तपाईँहरूले यसो याद पनि गर्नुभयो होला, हामीले जवाफ खोज्दाखेरि हामीलाई दिएको जवाफहरू एकचोटि याद गर्नु क्या। मैले एकचोटि त सभामुखजीलाई सोधेको कि हामी दोस्रो दर्जाको सांसद हो र भनेर क्या। जनप्रतिनिधि त जनप्रतिनिधि होला, कोही ठुलो नेता होला, कोही सानो नेता होला, तर मैले लाएर गएको लोगोको पनि संसदमा एक भोटै हो, ठुलो नेताको पनि एक भोटै हो क्या। मलाई चारचोटि चुनाव जित्या सांसदको त कहाँ चार भोट हो त भने एकै हो त, होइन? सो मेरो विचारमा चुनाव हुनुपर्छ, त्यसको म्यान्डेटमा क्लियर हौँ। चुनाव खालि एउटा प्राविधिक हिसाबले हो, डेमोक्रेटिक प्रोसेस मात्र गरेर गयो भने त्यसले जस्टिस गर्दैन जस्तो लाग्छ मलाई।
Thank you. पार्लियामेन्टमा हाम्रो कुरा।
एकदमै thank you सबैजनालाई, होइन? मेनली त उज्जवल थापा फाउन्डेसनलाई, गगन दाईले भने जस्तो पहिला पनि यस्तो हुँदाखेरि कुनै न कुनै प्लेटफर्म जुनले चाहिँ अलिकति कग्निटिभ बायसनेसहरू नराखेर यो एकदमै मिसिङ पनि थियो। मैले बिचमा एकचोटि नागरिक समाज पनि कहाँ छ, जस्तो अब हामी पोलिटिक्समा लागिरहेको मान्छेले केही चिज भन्दाखेरि बायसनेस सुनिन्छ भइदिए त्यस्तो हुनुपर्छ भनेर, होइन? सो तपाईँले सोध्नु भएको जस्तो हाम्रो भित्रको म त्यो प्रश्नमा नै केन्द्रित भएर आफ्नो कुरा राख्न चाहन्छु। जस्तो उदय नै किन हुन्छ नयाँ पार्टीको भन्दाखेरि त्यो पुरानोलाई रूपान्तरण गर्दा अथवा उहाँहरूले गरेको गतिविधिलाई एटलिस्ट चेक एन्ड ब्यालेन्समा राख्नलाई। फेरि मलाई चाहिँ कस्तो पनि लाग्छ भन्दा व्यक्तिगत रूपमा पार्टी भनेको साधन हो, साध्य चाहिँ होइन, होइन? त्यो हामीले विचार नमिल्दा, व्यवहारहरू नमिल्दा त्यसमा बसिराख्ने भन्ने पनि हुँदैन। र अहिले 21औँ शताब्दीको नागरिक मान्छे भनेको त अझ बढी स्वायत्त पनि भएर गइसकेको छ। विचारहरूलाई प्रवाह गर्नलाई एउटा मान्छेको विचारले नै पनि त्यो हुन्छ। अब हाम्रो भित्रको कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा एकदम धेरै कमजोरीहरू छन्, नभए होइन, तर कम्पेरिटिभली फ्रेस र हामीले त्यो पोलिटिकल पार्टी हुने बाटोमा हामी हिँड्न पाएको छैनौँ। किन अब संसदमा गइसकेपछि यो वाला पार्टमा हामी एकदमै उतार चढावहरू थ्रु पनि गयौँ। अहिले भन्ने नै हो भए पार्टी स्थापनादेखि यहाँसम्म आउँदा हामी क्राइसिसमै छौँ। हाम्रो पार्टीको नेता त अहिले पनि जेलमै हुनुहुन्छ, होइन? सो भनेपछि हाम्रो भित्रको तर कहिलेकाहीँ त्यो अघि मिडिया ट्रायलको कुराहरू पनि भयो, हाम्रो भित्र आन्तरिक लोकतन्त्र छैन यो भन्ने चिज चाहिँ म किन मान्दिनँ, आफू नै साक्षी भएकोले गर्दा एटलिस्ट हामी चाहिँ अहिले कोरा कागज जस्तो छौँ। केही चिज लेख्यो भने पनि हाम्रो पार्टीको कागजको लागि चाहिँ त्यो पहिलोचोटि लेखेको हुन्छ। र अब यो बहुदलीय निर्दलीय व्यवस्थाबाट बहुदलीयमा आउँदाखेरि चाहिँ बेसिकली जति धेरै पार्टीहरू हुन्छ त्यति नै उत्तरदायित्व, अकाउन्टेबिलिटीहरू चाहिँ हुन्छ भनेर नै हामीले मल्टी पार्टी सिस्टमलाई एक्सेप्ट गरे हो नि त, होइन? सो मलाई कस्तो लाग्छ भन्दाखेरि हो, अरू चाहिँ आन्दोलनहरू क्रान्तिहरू गरेर अनि पार्टी फर्मेसनमा जानुभयो, हाम्रो चाहिँ के भन्दा पार्टी फर्मेसन भएपछि आन्दोलन र पार्टी बन्ने प्रक्रियामा जानु परिरहेछ। डकुमेन्टहरूले केही कुराहरू स्पष्ट तरिकाले बोले पनि महाधिवेशन नभइसकेको भएकोले गर्दाखेरि र जुन टाइममा हामीले गर्ने भने त्यही टाइम वरिपरि सेरोफेरोमा चुनाव हुने भएकोले गर्दाखेरि हामीले त्यो टाइममा पनि गर्न सकिन्छ कि सकिँदैन भनेर हाम्रो केन्द्रीय समितिको विस्तारित बैठकले तय गर्दैछ, होइन? तर तपाईँहरूले सिकाउनु भएको कन्सर्न, अघि भन्नुभएको र अनुभवहरू मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि प्रोग्रेसिभनेस, होइन, अग्रगामी भनेको के हो भन्दा सोच पनि हो जस्तो लाग्छ क्या मलाई। जस्तै आज स्थापना भएको पुरानो पार्टी राप्रपादेखि लिएर, होइन, एउटा कङ्ग्रेस, एमाले, माओवादी हेर्दै गर्दाखेरि हामीलाई चाहिँ कस्तो भन्दा त्यो पार्टीभित्र अघि भनेका जस्तो समस्या
माओवादी भन्ने पार्टी चाहिँ यहाँ चाहिँ छैन है।
यहाँ छैन, एकचोटि थियो,
हिजोसम्म थियो।
हिजोसम्म थियो, होइन? सो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब समाजको नेचर पनि 21औँ शताब्दीमा त कस्तो भन्दा पहिला जस्तो भनौँ न इन्फर्मेसनको ल्याक भएर आफूले बुझ्नलाई कति गाह्रो थियो नि त। अहिले त इन्फर्मेसन सबै जेनजीको मेरो भतिजहरूसँग कुरा गर्दा भन्दै तपाईँहरूले भन्नुभएको यो सोसियल स्ट्रक्चर नै हामीले बुझ्न छोडिसक्यौँ। किन भन्दा तपाईँहरूको लागि चाहिने इन्फर्मेसन पहिला चोक चौतारी अखबार पढ्नु पर्थ्यो, मैले अहिले देश विदेश सबै फोनमा हेर्ने भइसकेँ म। भनेपछि तपाईँहरूको इन्फर्मेसन त हाम्रो लागि, तपाईँहरूको व्यवहार त हामीलाई ग्याप भइसक्यो भन्ने खालको कुरा आइसकेको छ क्या। सो मलाई के लाग्छ भन्दाखेरि अब यो पार्टीभित्रको पार्टमा अहिले हामी मल्टी पार्टीमा छौँ र त्यहीँ भित्रबाटै सुधार गर्नुपर्छ भनेर, होइन, सुधारवाद रूपान्तरण हुनुपर्छ। मलाई चाहिँ दोष दिएर मात्र सबैजना उम्किन्छ जस्तो लाग्दैन। मलाई त्यो डोकोको कथा चाहिँ असाध्यै मनपर्छ क्या। बच्चाले बाजेलाई डोकोमा लग्दाखेरि नातिले घर ल्याउन, किन भन्दा पछि त पनि बुढा भएपछि तँलाई पनि लानुपर्छ। सो अहिले दोष दियो भने आज जेनजी छ, भोलि अर्को जेनेरेसन आएर फेरि जेनजीलाई पनि यसरी नै बसेर यही कुरा गर्ने हो नि। सो मलाई चाहिँ दुई तिनवटा के लाग्छ भन्दा यस्तो खालको संवादहरूले what is our actual problem, what is our actual पोसिबिलिटीमा कुरा गरेर जुन अघि गगन दाइले भन्नुभएको जस्तो पहिला जुन खालको कमिटमेन्टले गर्दा आज जे छ भने कन्स्टिट्युसनमा त्यो कुराहरू इन्कर्पोरेट भएको छ, कम्प्लिट त भएको छैन, होइन, तर त्यो मेकानिजममा गयो भने चाहिँ it makes sense जस्तो लाग्छ। अब पार्टीभित्रकोमा मैले देखेँ जुन पार्टीभित्रको रोग अगाडि यो चाहिँ गगन दाइले भनिसकेपछि अहिले राज्यमा पनि त्यही रोग देखा त हो नि, एउटै रोग फैलिन त हो नि होइन, कब्जावाला रोग होइन। त्यो चाहिँ मलाई कस्तो लाग्छ भन्दा देशको राजनीतिमा प्रणाली हुनुपर्ने, यहाँ चाहिँ प्रणालीमा राजनीति भइदियो जस्तो लाग्छ मलाई होइन। अनि अहिले पनि हामी व्यक्ति केन्द्रितै कुरा गरिरहेछौँ कि सिस्टम बनाउने कुरा गरिरहेछौँ। अब डेमोक्रेसीमा हामीले सानोदेखि हेर्दा हाम्रो अब सिनियर दाईहरूले जसरी गरिरहेको छ, हामीले खोजेको चाहिँ सिस्टम हो, एउटा सिस्टम होस्। अब हिजो भर्खरै कुरा गर्न जाँदाखेरि कर तिर्न जाँदाखेरि मान्छे 1.5 घन्टा कुर्न परिरहेछ। सो त्यो आक्रोश अभिव्यक्त भएको त हो नि जेनजी आन्दोलनमा होइन। बेसिकली मान्छेले के खोजिरहेछ भनेर हामीले कुरा गर्ने हो भएदेखि मलाई चाहिँ के लाग्छ भन्दा, मैले अब आफू उद्यमी भएर पुरा काम गर्दाखेरि मेरो अनुभव म राजनीतिमा लागेको कारण र अहिले धेरैजना साथीहरू राजनीतिसँग कि वितृष्णा कि लागेको कारण चाहिँ मलाई के लाग्छ भन्दा आत्मसम्मान छैन, काम गरेर खाने मान्छेले यहाँ दुःख पाउने, तर मैले भने अभाव प्रभाव यताउता दबावहरू भयो भने चाहिँ मान्छे फेरि 5 वर्षमा पनि एकैचोटि सम्पन्न हुने होइन, त्यो एउटा लाग्छ, आत्मसम्मानको एउटा लाग्छ मलाई। अर्को चाहिँ अपनत्व, पोलिसी मेकिङ कुरामा मान्छेहरूको अपनत्वै छैन। तपाईँहरूले विधेयकहरूमा पनि हेर्नुभयो भने जे विधेयक बन्छ त्यसको स्टेक होल्डरहरू त्यसमा सहभागी नै हुन पाइरहेको छैन कि जहिले पनि इम्पोज, दुई तिहाई बहुमत यसको दम हो क्या होइन। अनि पार्लियामेन्ट भने जस्तो हामी सानो हुँदाखेरि पेट्रोलको भाउ 1 रुपियाँ बढ्यो भने गगन दाई यो यस्ताहरूले त्यहाँ विरोध गर्दा हामीलाई कस्तो ए हाम्रो आवाज पार्लियामेन्टमा गयो यार 1 रुपियाँ बढेको यस्तै भयो।
सरी विराज दाई, हजुर टाइम।
1 मिनट। सो मलाई चाहिँ के लाग्छ भन्दा यस्तो खालको सहकार्यहरूले पार्टीलाई अलिकति सुधार्नलाई पनि होइन। अब हाम्रो कुरा गर्दै गर्दा म तपाईँहरूलाई कसरी रिक्वेस्ट गर्छु भन्दा नयाँ छ होइन, च्यालेन्जेसहरू पनि छ। अनि डेमोक्रेसीमा अघि रक्षाले भनेको चिजसँग म कहाँ पनि सहमत भन्दा प्रतिबन्धको राजनीति चाहिँ मल्टी पार्टी र डेमोक्रेसीमा हुनुहुन्न भन्छु कि, किन मान्छेलाई कोही मन पराउनु र नमन पराउनु आफ्नो चोइस हो। कसैलाई माओ मन पर्यो माओवादी भनेर राख्यो, कसैलाई को मन पर्यो, that is democracy. मन पराउनु पनि पाइन्छ, मन नपराउनु पनि पाइन्छ, तर प्रतिबन्धको राजनीति चाहिँ हुनु हुँदैन होइन। सो हामी अहिले कोरा कागज छौँ, हाम्रा भित्र समस्याहरू छन् होइन, तर एउटा पवित्र भावनाले हामी भनौँ न यस्तै फोरमहरूबाट पनि सिकेर त्यसलाई अझ आन्तरिक हिसाबले कसरी बनाउने, सहकार्यको बाटोहरूको लागि कमन अब्जेक्टिभमा कसरी काम गर्नेमा हामी ओपन छौँ।